फितलो प्रशासनका कारण मोरङको पथरी शनिश्चरीमा दिन प्रतिदिन हत्या र हिंसा बढेको भन्दै मृतक रिना बस्नेतका आफन्त र स्थानीय बासिन्दाले प्रहरी विरुद्ध प्रदर्शन गर्नुका साथै आज पूर्व पश्चिम राजमार्ग बन्द गरेका छन्। शुक्रबार राति पथरीमा एक कस्मेटिक पसल सञ्चालन गर्दै आएकी 29 वर्षीय रिना बस्नेतको हत्यामा संलग्नलाई पक्राउ गरी कारबाही नगरेको भन्दै पथरी अशान्त बनेको हो। प्रदर्शनमा उत्रिएका स्थानीयले नाराबाजी सहित राजमार्ग बन्द गरेका छन्। शनिबार बिहान नग्न अवस्थामा मृत भेटिएकी बस्नेतको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। यसअघि पनि पथरीमा भएका 5वटा घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक कमल बजगाई विरुद्ध समेत स्थानीयले नाराबाजी गरेका छन्।
खाली गरेर जानुपर्छ।
घटनास्थलको जुन लास छ त्यसको प्रक्रिया हेरेर तपाईँहरूले अनुसन्धान गरेर के के बाटोमा चाहिँ आफ्नो कर्तव्य गर्नुपर्ने प्रशासनले त्यो चाहिँ गर्नु होला। रिपोर्ट आउने कुराहरू भनेको र हस्पिटलले दिने भनेको बिस्तारो आउँछ के कसो हजुर हामीलाई त्यो चाहिँ
होइन, एउटा कुरा यहाँ सुन्नु पर्छ, एउटै केटी मान्छेलाई, एउटै छोरी मान्छेलाई फोन आएको आइ गर्छ, आएको आइ गर्छ, आएको आइ गर्छ, राति 12 बजीसम्म फोन आउँछ होइन। अब पुलिसले केरकार गर्छ, एउटा होटलवालालाई ल्याएर चाहिँ 3 बजीसम्म पुगेर केरकार गर्ने, त्यो 53वाला नम्बर चाहिँ त्यो मान्छेलाई चाहिँ किन ल्याएर केरकार गर्ने? प्रशासनले भन्छ अरे पक्रिनै मिल्दैन भन्छ, किन मिल्दैन? तपाईँहरू पक्राउ नगर्नुहोस्, तर केरकार सोधपुछ गर्नुहोस्।
उहाँको पनि आफ्नै व्यस्तता होला, के होला, हामी एउटै हो क्या, हामी नेपाल प्रहरी त हो नि। नेपाल
हत्यारालाई क्षमा, हत्यारालाई पक्राउ गर, हत्यारालाई पक्राउ गर, महिला हिंसा बन्द गर, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, हत्यारालाई पक्राउ गर, हत्यारालाई पक्राउ गर, हत्यारालाई पक्राउ गर, महिला हिंसा बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, पुलिस प्रशासन मुर्दाबाद, हत्यारालाई पक्राउ गर।
यस क्षेत्रमा हुने आपराधिक क्रियाकलापलाई चाहिँ न्यून गरिनुपर्छ भन्ने सबै आम व्यापारीको माग पनि हो। त्यसकारण यो अहिले पथरीको बदनाम देशभरि बदनाम भइरहेको छ। व्यापारी व्यवसायहरूले यहाँ व्यापार गर्न सक्ने अवस्था छैन। अनेकौँ कारणले चाहिँ पथरीमा असुरक्षित भइरहेको कारणले पनि आज यो चक्काजाम गरिएको छ। मान्छेलाई कसैले पनि रहर हुँदैन, यहाँ कति यात्रुहरूलाई असुविधा भइरह होला, तर यो सबै व्यापारीहरूको यो बाध्यता भएको कारणले अहिले उहाँले चक्काजाम गरिरहनु भएको छ। उहाँहरूको माग मात्रै हो, हत्यारालाई चाहिँ कारवाही गरियोस्, सार्वजनिक गरियोस्। कम्तीमा पनि 7 गतेको घटना आज 2-3 दिन बितिसक्दा पनि हत्यारालाई सार्वजनिक नगरिनुले पनि व्यापारीहरू आक्रोशित भएका हुन्।
शान्ति सुरक्षा कायम गर, नगरवासी एक हौँ, नगरवासी एक हौँ, रिनालाई न्याय दिऊ, रिनालाई न्याय दिऊ, रिनाको हत्यारालाई सार्वजनिक गर, रिनाको हत्यारालाई सार्वजनिक गर।
महिलालाई त्यस्तै गरेर सजाय दे, महिलालाई नाङ्गो पारेर मार्नेलाई पनि नाङ्गै पारेर मार्ने सजाय दे। कुनै पनि महिलाले नाङ्गो पार्न पाइँदैन, कुनै पनि महिलाले नाङ्गो पारेर मार्न पाइँदैन। महिला हिंसा बन्द गर, हत्यारालाई कारबाही गर। यस्ता घटना घटाइरहने पुलिस प्रशासनले हेरिरहने यस्ता प्रशासन चाहिँदैन, यस्ता पुलिस प्रशासन चाहिँदैन। पटक पटक यो पथरीमा मान्छे मरिरहने यो तरिकाले बन्द गर्नै पर्छ। मान्छे मच्छर होइन, यो कुराले ख्याल गर्नै पर्छ। मान्छेलाई मच्छर जस्तै मार्न पाइँदैन।
छरितो तरिकाले छिटोभन्दा छिटो दोषी मान्छेलाई कारवाही गर्ने उहाँहरूले पनि दायरामा ल्याउनुपर्छ, हाम्रो माग हो। र हामी सबै अहिले यति एक घन्टा हाम्रो
पछिल्लो समय अब पथरीमा चाहिँ जहिले अपराधिक घटनाहरू यस्ता घटिरहेछन्, बढिरहेछन्, के अब यो क्षेत्र चाहिँ अब के एकदमै अब आपराधिक क्षेत्रको रूपमा कलिएको हो? अब यसलाई के शान्ति सुरक्षा कायम गर्न सकिँदैन?
एकदम सकिन्छ। हत्या अवस्था ठाउँमा पनि भएको छन्। अहिले हेर्दा झन्डा हेर्दा हाम्रो नगरमा बेसी देखिएको छ, यसमा हामी दुखी छौँ। अलिकति जसरी पुलिस प्रशासनले हेर्नुपर्ने हो त्यसलाई गहिरेर अलिकति कुना काप्चासम्म गएर नहेरेकै हो, यो चाहिँ म त्यो मान्छु। किनभने उहाँलाई हामीले बारम्बार दबाब दिइराखेका छौँ, भएन भने हामीले चेन्ज गर्नु पऱ्यो भने हामी गर्न तत्पर छौँ, लागि परेका छौँ। हामी जनताका लागि जतिखेर पनि अर्थ घटेर 12 बजे राति भए पनि सेक्युरिटी दिन हामी पनि तत्पर छौँ। र अलिकति यहाँ लुज चाहिँ भएको हो, किनभने पहिलेको भन्दा अलिकति डह्रो तरिकाले चाहिँ नहेरेकै मलाई पनि हामी जनप्रतिनिधिले महसुस गरेर उहाँलाई धेरै दबाब दिइराखेका छौँ।
जुन हाम्रो एकजना महिलाको हत्या भएको छ, त्यो दिन चाहिँ दिउँसोदेखि नै तनावमा होला त्यो अरे होइन, फोन कलहरू छ होला, म्यासेजहरू छ, त्यो
होइन, त्यसमा हामीले अघि मात्रै वाणिज्य सङ्घ नगरपालिकाका प्रतिनिधि एलिगेसन गएका थियौँ। इन्सपेक्टरसँग हामीले यो कुरा गरिरहेका छौँ। उहाँले भन्नुभएको छ हामीलाई, हामी एकदम नजिकमा पुगिसकेका छौँ। कतिपय कुराहरू चाहिँ सबैको सामुन्ने अगाडि हामीले भन्न मिल्दैन, छापा पक्रेर चाहिँ निर्मल हत्याकाण्ड जस्तो नहोस् भन्ने उद्देश्यका साथ हामीले सबै कुरा नभनेर चाहिँ एकैचोटि देखाउने प्रोसेसमा छौँ भनेर उहाँले वचन दिनुभएको छ हाम्रो कमल बजगाईज्यूले चाहिँ हामीलाई। त्यही भएर हामी ढुक्कमा छौँ। तुरुन्तै अब छिटोभन्दा छिटो नजिकमै छ भन्ने कुरा उहाँले भनेकाले गर्दा त्यसमा विश्वास पनि छ। सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर आन्दोलनभन्दा पनि मौन तरिकाले चाहिँ हत्यारालाई खोज्न हामी सबैले चाहिँ हातेमालो गरेर अगाडि बढेर हाम्रो नगरपालिकालाई चाहिँ शान्त नगरपालिका बनाउनु म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
के हो फोटो?
खुल्छ त आज? अहिले खुल्छ त? अन्दाज के भन्छ मान्छे?
सिङ्गमको त हिट खाएछ होइन? कसैले नराम्रो केही कमेन्ट नहुने नि। जाउँ फोटो हानौँ न।
जोसुकै गरून्, हामीलाई यहाँ मान्छे चाहियो। जनतालाई रुझाएर दिनु पर्यो।
तपाईँले छोरी चेली त्यो नाङ्गै बाटो हेर्न सक्नुहुन्छ? भन्नुहोस्, तपाईँ जानुहोस्, तपाईँको काम छैन।
भन्न मिल्छ त पार्टी घुस्यो भनेर? उहाँ एमालेबाट विजय हुनुभयो भनेर यहाँ काङ्ग्रेसको मान्छे देखेर एमालेका पनि छन् नि त। अनि त्यसो भन्न मिल्छ?
कसले भन्नुभएको? कसले भन्नु?
यमुना विष्टले भनेको
के भन्नुभएको उहाँले?
पार्टी घुस्यो अरे क्या,
पार्टी यहाँ के राजनीतिकरण भयो?
राजनीतिकरण भयो अरे। म त ठाडै मुखैमा भन्दै दिदी त्यसो भन्न पाउनुहुन्न।
कसले राजनीतिकरण गरेको?
अब सोध्नु न यमुना विष्टलाई।
किन अर्को पार्टीको मान्छे भयो अरे?
होला
होला नसक्छ, अर्को अर्कालाई केही भनिदियो होला।
हो साइड लाग्यो त अहिले यमुना विष्ट साइड लाग्यो त। बोल्न आउँदैन, जिताएको छ उपमेयर। हाम्रो भोटले जिते हो कि कसको भोटले जिते हो कि जनता नचाहिने हो कि?
यो भनेको त अनि तपाईँहरूले पनि बुझ्नु पर्यो नि, हामी जनता तपाईँ हामी एउटै त हो नि। केवल फरक तपाईँहरू ड्रेस लाउनुहुन्छ, हामी अनड्रेसमा छौँ। समस्या त सबैलाई पर्ने नै हो।
म त उहाँहरू आफै
कानुन तपाईँहरूको लागि मात्रै बनेको हो नि, हो भन्नुहोस्, हाम्रो जनताको लागि बनेको होइन नि, होइन भन्नुहोस्। कानुनले त सबैलाई त्यति नै दिएको होला। एउटा समस्याको निष्कर्षण त निक्लिनु पर्यो नि त। तपाईँ हामी नै भोलि तपाईँ हामी यसरी बाटोमा हिँडौँला।
त्योभन्दा त अचानक यो त कुनै गिरो नै सक्रिय छ कि जस्तो लाग्यो मलाई।
हत्या राखेकै हो भनेर थाहा पाइकन पनि त किन आत्महत्या भन्नु? कुनै पनि मान्छेले नाङ्गै चाहिँ आत्महत्या कसरी गर्छ? कतिजना छ अगाडिसम्म भेट्न अनि जहाँ खायो भन्दैमा अहिलेसम्म पुलिसले आफ्नो समस्या गएको छ। पुलिसलाई पैसा भए केही नचाहिने रहेछ, जनता नचाहिने। केको लागि चाहिँ महिलाको बेइज्जत गरिदिने?
एउटा घटना सेलाउनु पाउँदैन, अर्को हुन्छ, अर्को
नासो आत्महत्या गरेर त्यो पनि नाङ्गै, लास पनि लाग्दैन। त्यो सिकाको वास्ता गरेन भने जस्तो गरेर महिलाहरूको काण्डमा त्यस्तो गर्न खोजेको क्या
अहिलेसम्म 15 दिन लाग्यो नि त्यो निकाल्यो, अपराधी पत्ता लगायो सिकाको।
यो सबै पैसा मात्रै हेरेका हुन्छ, यहाँ पैसामा
हामीले न्याय पाउने कोसँग जाने? न्याय माग्न चाहिँ भन्नु, दिन रात मान्छे मरेपछि हामी न्याय माग्न कोसँग जाने? हामी व्यापार व्यवसाय गरेर खाने मान्छे राति 9 बजीसम्म बस्नुपर्छ, खै सुरक्षा?
होइन,
बालाका छोराछोरी घरमा छोडेर आउनुपर्छ, खै सुरक्षा?
यो वर्दी जुन पनि वर्दी तपाईँहरूले लाउनु भएको छ, पैसामा नबिकोस् भन्ने मात्रै उद्देश्य हो मेरो चाहिँ।
घरमा कोठा कोठामा घरमा बलात्कार हुन थाल्छ।
पैसामा बिक्नु भएन, पैसामा बिक्नु भएन।
पैसामा बिक्नु भएन, गरिब होस् धनी होस् ठोक।
हो, अपराधीलाई चाहिँ कारवाही गर्नै पर्छ क्या, अपराधीलाई छोड्नु हुँदैन, अपराधीलाई छोड्नु हुँदैन।
अपराधीलाई एकदम म भए पनि अहिले लगेर जागिदिए हुन्थ्यो एकदम आनन्दले, त्यति मात्रै हो चाहना।
त्यत्रो फेसबुकमा हालिराखेको छ, प्रमाणसहित हालिराखेको छ, र पनि किन चुप लागेर बस्नु हौ? भिडियो सहित देखाइदिएको छ, सोझा केही नजाने लाटोलाई पनि थाहा भइसकेको छ कि यो मारेकै हो भनेर।
कुकुर जस्तो मर्नुपर्ने कारण चाहिँ के हो? पैसा हुनेले चाहिँ जे गर्ने।
जान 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 जान।
के भयो के? अहिलेसम्म केही निर्णय हुँदैन।
अब जस्तै भए पनि मेरो मिल्ने साथी भए पनि त्यसरी अब उसलाई अब त्यस्तो हुँदाखेरि होइन, जस्तो भए पनि उसले चाहिँ न्याय पाउनुपर्छ। अरू कुरा हामी जानेनौँ होइन, त्यसले न्याय पाउनैपर्छ, रिनाले न्याय पाउनुपर्छ, अरू कुरा हामी जानेनौँ।
अब सरुवा भएर यहाँ आएको होला, बुढी उहाँ घरमा छ, उहाँ बुढी मर्दा कस्तो हुन्छ यिनीहरूलाई चाहिँ? सरुवा भएर आएको होला, बुढी त घरमै होला नि यिनीहरूको।
कोही अट्दैन।
हामीले गर्छौँ भनेर पाएको छैन।
साइडमा बस्ने हो,
तिमीलाई हामीले हामी यहाँ सुन, यहाँ यहाँ
साइडमा बसेर पाइन्छ। शान्तिपूर्ण आन्दोलन साइडमा बसेर गर्न पाउनुहुन्छ।
हामीले कानुन कारवाही रोकेको छ।
होइन, हामीले यहाँ के गर्दैछ? हामीले कुनै क्षति गरेका छौँ कि यहाँनिर?
सिंहबारको क्षति होइन भने यहाँ तपाईँले असर पर्नु
शान्ति तरिकाले आन्दोलन पाइहाल्छ नि हो। यहीँबाट के क्षति भयो छ?
होइन, अरू असर परेको यिनी मान्छेलाई
होइन, असर के कारणले असर पर्यो त्यो पनि त बुझ्छ होला नि त उहाँहरूले, बुझ्नु पर्यो नि त त्यो।
तपाईँलाई हामीले काम गरेर दिएको अब डिस्कस मात्रै नगरेर काम गरेर हामीले दिँदैन, तपाईँ त्यति मात्रै कुरा हो।
तपाईँहरूले आफ्नो काम गर्नु होला, तपाईँहरूले आफ्नो काम गर्नु होला।
हेऱ्यो सुने, अनि यसरी चाहिँ हुन्छ त।